जस्तो के अब जस्तो जाडो महिनामा चाहिँ के गर्नुहुन्छ त नि तपाईँहरू? जाडोमा बर्खामा?
जाडो बर्खा हो, माछापुच्छ्रेको जरा।
उता माछापुच्छ्रेको जरामा बर्खामा त्यता पानी पर्दैन हो?
पानी यस्तो पर्छ आमा, रात दिन पानी पर्ने
ए है
त्यहाँ है। अनि जाडोमा तल झर्ने?
जाडो होइन कि जाडैमा हो त हो। अब अहिले लाग्यो उकालो, अबको रात दिनपछि ऊ उहाँ जान्छ।
ए अँ के ठाउँ भन्छ त्यसलाई?
2-4 दिनपछि फेरि त्यहाँबाट खुमै जाने।
तपाईँको कोठै वहीँ हुन्छ?
खुमै पनि जानुहुन्छ?
गोठै हुने हो।
ए अनि
आउनु न घुम्नु उहाँ बुयनमा खानु।
भइहाल्छ नि। अनि कतिवटा छन् अहिले यहाँ चाहिँ भेडा तपाईँहरूले लिएर हिँडेको?
भेडाहरू 600 पचास।
अनि यो के दाइ जस्तो चराउनु लिएर गएर फर्किँदाखेरि अथवा लाँदाखेरि सबै आँखा भन्ने कसरी थाहा हुन्छ त?
हेर्नु पऱ्यो नि, चिन्नु पऱ्यो नि।
600वटै चिन्नुहुन्छ हजुरहरूले?
ल नचिने के को तपाईँहरूले स्कुल पढेर कलम घुमाउनु पऱ्यो। यो अक्षर यो सक्दा यो सक्दा यो भनेको त हो नि।
ए अँ ओके।
पुल
अनि दाइको घर चाहिँ यहाँ तल चराङ चराङ त्यहाँ?
मेरो पहिला म्याग्दी नागी,
ए नागी, ओके। अनि
फेरि यहाँ अहिले मेरो यहीँ बसाइ यहीँ छ। अहिले 20 वर्ष जति भयो यता आएको।
ए
यतै किन्नुभयो?
अनि यो काम चाहिँ कति समय भयो भने हजुरले गर्न थाल्नु भएको?
मैले गरेको 6 वर्ष अरब बस्यो।
हजुर। ए अरब नि बस्नुभयो?
पहिला सानोमा नि बसेको थियो, खारे मुलुक नि घुमेर आयो नि।
ए अँ। अनि उता गरेको काम ठिक कि यही काम ठिक रहेछ दाइ?
पहिला बेचेको थियो।
आफ्नै देशमा के रहेछ?
आफ्नो देशमा यही राम्रो नि, आफ्नो विकास। जाँदा उहाँ म 5-6 वर्ष बसेँ। कसरी भनेपछि म्याग्दीबाट गयो,
हजुर
म्याग्दी नागी हो, नागीबाट गएर
हजुर। जस्तो दाइ यो भोटे चाहिँ अब तपाईँहरूले पाल्नु भएको भोटे होइन?
अर्को
ए अनि यो चाहिँ डराउँछ हो योसँग
झम्टिन्छ क्या गोठाला हुने कुरो वाफो गर्नु पर्यो।
ए अँ अँ
हल्ला गरिदियो भने भागिहाल्यो।
ए ओके। बाघहरूसँग कहिले भेट भए भएन तपाईँहरूको?
किन नहुने, कति कति बाघ भालु।
भए है।
आहा भालु त
अनि कतिको खान्छ दाइ यो भेडाहरू?
हाम्रो भेडा खाँदैन, कुकुरले गर्दा मान्छेले गर्दा खाँदैन।
किन कुकुरले गर्दाखेरि? ए ओके ओके।
अहिलेसम्म खाएको छैन।
अनि तपाईँहरू बेलुका बस्ने त गोठमै हो दाइ? खाने त यही अनि के खाना?
खाने त अब घरबाट आलु साग सब्जी भट्टो
ए अँ बस्नु न तपाईँ, बस्नु न। हजुर बस्नु, म अलि हट्नुहुन्छ। अँ भन्नु न।
मासु खान्न हामी घरबाटै लिएर।
ए अनि भेडा चाहिँ भेडाको उन काट्नुहुन्छ होला नि तपाईँहरूले?
उन काट्ने हो।
यो पालन तपाईँहरूले मासुको लागि हो कि ऊनको लागि बढी?
हजुर होइन, उनको लागि होइन, दसैँ यो गाउँमा सो पनि भयो, घना जस्तो हो।
अँ ए ओके।
किनभने सो पनि भयो, दसैँमा जान्छ क्या भोलि, दसैँ यहीँ आउँछ लिनु।
अँ ए दाइ अनि यो च्याङ्रा र भेडामा के फरक हुन्छ दाइ? च्याङ्रा नि यसैको जात हो?
चेङ्रा बेग्लै हो, बाख्रा हो, बाख्राबाट नि अझै अर्कै हो चेङ्रा।
ए अँ ए ए
ल ए मेरो चन्द्रबहादुर पुन
दाइको नाम चाहिँ के भन्नु पऱ्यो दाइ? तपाईँको घर म्याग्दी?
म्याग्दी, अहिले घाचु माछापुच्छ्रे है,
ए ओके। हजुर।
4 नम्बर वडा हो मेरो। ए।
हिउँ पऱ्यो भने बबाल केही हुन्न, रेनकोट छ। अँ दुइटा ल्याएको छु। रेनकोट ल्याउनु भएको नि सर? बहुत थाकिया छ, धेरै माथि आइयो, एकदम थाकिया छ है। साथीहरू उता हिँड्नु भएको, तर म चाहिँ एक्लै छु। ए मलाई एकदम थके लाग्यो होइन, अब थके लागि नि हिँड्न पऱ्यो। अब के गर्ने, फेरि बिचबाट फर्किन नि मिलेन, गाह्रो छ। हामी धेरै हाइटमा छौँ। यो पोखरा हो, हेर्नु त धेरै हाइटमा छौँ।
रुख बिरुवाहरू पनि छैन यहीँ, अब एकदम उजाड छ होइन, एकदम गाह्रो छ। अहिले बेलुकाको खाना खाँदैछौँ। यहाँ आइयो, बाहिर हिउँ पनि पऱ्यो, निकै रमाइलो भयो। अब बेलुकाको खाना खाए पश्चात अब हामी सुत्ने तर्खरमा हुन्छौँ। भोलि यहाँहरूलाई हामी यहाँबाट माछापुच्छ्रेको सुन्दर भ्यू र यो हिउँले सेतम्म भएको यो पहाड, यी यावत कुराहरू यहाँलाई हामी भोलिको एपिसोडमा देखाउनेछौँ।
बेलुका बेला हान्नुपर्छ अहिले सुत्नु।
अलि अँध्यारै भयो, अलि एकछिन एकछिन हुँदैन डरले बल्ल निक्लेर आएर बल्ल सनराइज भयो क्या। हिजो हामी आउँदाखेरि यहाँ हिउँ पर्न करिब करिब सुरु भएको अवस्था थियो, अहिले पुरै हिउँ परेको छ। हामी यहाँ देख्न सक्छौँ सनराइज, भर्खरै सनराइज भएको छ। हामी सनराइजको आनन्द उठाउँदैछौँ, साथीहरू पनि सनराइजको आनन्द उठाउँदै हुनुहुन्छ। यो सनराइज हुनुभन्दा है अलिकति अगाडि चाहिँ हामीलाई यहाँ निकै नै जाडो अनुभव भएको थियो, तर अहिले सनराइज भए पश्चात हामी हल्का वार्म वेदर हामीले अलिकति थोरै न्यानो महसुस गरेको अवस्था छ। अनि साथीहरू यता भ्लग बनाउन, भिडियो बनाउन एकदमै धेरै व्यस्त हुनुहुन्छ। दिपेन सर, हामीलाई लकले साथ दिएकै हो नि है।
एकदम सही हो सर, सही हो।
हामी लक्की यस अर्थमा पनि छौँ कि यो वर्ष जम्मा एकपटक या दुई पटक मात्रै हिउँ परेको भन्ने हामीले जानकारीमा पाएका थियौँ।
एकदम we are the lucky guys. एकदम
तर हिजो हामी आउने बित्तिकै यहाँ हिउँ परेकोले हामी निकै उत्साहित भयौँ।
सही हो, सही हो।
बिहान पनि कतिखेर होला जस्तो हामीले अनुभव गऱ्यौँ र हामी उठे पश्चात हामी यहाँ आएर हामी यो हिउँको साथमा हिमाली दृश्यावलोकनको मजा र आनन्द हामी उठाइरहेको अवस्था छ। हामी यहाँलाई मदरल्यान्ड न्युज मार्फत यो हामी देखाइरहेका छौँ। निकै नै पोखराबाट निकै नै छोटो पदमार्गको रूपमा र हिमाललाई नजिकबाट निहाल्ने एउटा पदमार्गको रूपमा पछिल्लो समय खुमै डाँडा निकै नै प्रचलित रहेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। पोखराको लाचोक र घाचोक हुँदै हेम्दा तपाईँ यदि बाहिरबाट आउँदै हुनुहुन्छ भने जिरोबाट हरिचोक हुँदै सिम्पानी हुँदै हामी मिलनचोकसम्मको यात्रा तय गर्छौँ। मिलनचोकबाट लाचोक र घाचोक अन्नपूर्ण माछापुच्छ्रे गाउँपालिकामा प्रवेश गरे पश्चात हामी घाचोकबाट चाहिँ करिब अलि हिँड्न नसक्नेहरूको लागि 8 घन्टाको हिँडाइ पश्चात हामी यो सुन्दर ठाउँ खुमै डाँडा आउन सक्छौँ। खुमै डाँडाबाट माछापुच्छ्रे असाध्यै धेरै नै नजिकबाट निहाल्न सकिन्छ भने अन्नपूर्ण हिम श्रृङ्खला लगायत अन्य हिमालका सुन्दर दृश्यावलोकनहरू यहाँबाट गर्न सकिन्छ। सनराइज भर्खरै भएको अवस्था छ, हामी यहाँलाई देखाइरहेका छौँ। फर्किने तयारीमा छौँ। अब एक रातको बसाइ, हिउँ परिरहेको अवस्था छ। हिउँ परेर हिउँ पग्लेको छैन, एकदमै सुन्दर मनमोहक दृश्यहरू छ यहाँ। निक्लिने उसमा छौँ।
रुखको माथि फोटो खिच्दै भाइ, यहाँ नेपालको झन्डा मेरो।
यो भाइहरूले एकदम राम्रो सर्भिस दियो हामीलाई। खै अर्को यो होटल 360 भ्यूको यो भाइहरूले हामीलाई हामी हिजो राति आएबाट अहिलेसम्म एकदम राम्रो सर्भिस गर्नुभएको छ। र अब हामी जाने बेलामा पनि उहाँहरूको यो बिदाई कार्यक्रम हामीलाई एकदमै आकर्षक लाग्यो। हाम्रो साथीहरू अब बिदाई टिका लाएर अब जाने तर्खरमा हुनुहुन्छ।
भएन, धेरै एकदम खुसी लाग्यो होइन, त्यही भएर मलाई रिग्रेट फिल भएन। म चाहिँ
भाग्यमानीलाई बाँड्नुहुन्छ ल, के कस्तो भयो कारण ल भाइ है, ल thank you very much यार, एकदम सही सर्भिस गर्नुभयो, हामीलाई सर्भिस पनि एकदम मन पऱ्यो, बसाइ पनि एकदम राम्रो भयो। फेरि हामी जाने है। माछापुच्छ्रे छेकिसकेको अवस्था छ र अब हामी सबै साथीहरू जति पनि आइएको थियो फर्किने तर्खरमा रहेका छौँ। अब हामी फर्किँदैछौँ। बाटो हिउँ परेको कारणले बाटो अलिकति चिप्लो भएको छ, त्यही भएर धेरै होसियारीपूर्वक हिँड्न पर्ने भएको कारणले हामी बाटाको पनि यहाँलाई दृश्यहरू देखाउँदै अगाडि बढ्नेछौँ।
आउनुहोस् आउनुहोस्। हो सर,
भरपुर भिडियो र फोटोदेखि लिएर हामीले।
यति त मैले अहिलेसम्म खिचेको थिइनँ।
लगभग यो यात्राको अन्तिम चरणमा आइपुगेका छौँ। हाम्रो यात्रा यहीँबाट चिया खाएर सुरु भएको थियो यो टावर।
चिया खाएर अन्त्य हो।
अब यहाँ आइपुगेको छौँ। यहाँ साथीहरू चाहिँ यहाँ खुट्टा एकदमै धेरै दुखेर चाहिँ उहाँहरू एकले अर्कालाई एकदम धेरै सहयोग गर्नुभएको छ। मलाई पनि भर्खरै गरिदिनु भयो सरले, होइन?
सरप्रति धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र म यहाँबाट देखाउँछु, म यहाँ तल आएर हेर्दाखेरि चाहिँ मैले विश्वासै गर्न सकिनँ कि म त्यहाँबाट चाहिँ झरेर यहाँ आएको भन्ने कुरा। म त्यो कुरा यहाँलाई पनि देखाउन चाहन्छु। हामी चाहिँ यो तपाईँले देखिरहनु भएको यो जुन डाँडो छ, ठ्याक्कै यसलाई जुनलाई खुमै डाँडो भनेर भनिन्छ, त्यहाँ हिजो बेलुकाबाटै हिउँपात भइरहेको अवस्था थियो। हामी त्यो डाँडोमा पुगेर अहिले हामी तल आइपुगेका छौँ। करिब करिब हामी घाचोक बजार आसपासमा आइपुगे। खच्चड जहाँ माथितिर सामान ढुवानीको लागि यो खच्चड नै यो अझै पनि सामान ढुवानीको लागि एउटा भरपर्दो माध्यम यही खच्चड नै रहेको छ। यो यहाँबाट माथिबाट आउँदाखेरि मल लिएर आएको छ र अब माथि जाँदाखेरि चाहिँ यसले त्यहाँ अत्यावश्यक खाद्यान्नका सामानहरू, ग्यासहरू र विभिन्न कुराहरू लिएर जानेछ, जो चाहिँ हामी जस्तै पर्यटकहरू त्यहाँ घुम्न आउने पर्यटकहरूको लागि एउटा चाहिँ आवश्यकताहरू पुरा गर्ने त्यहाँ माध्यम बन्नेछ। ल, यहाँहरू हाम्रो भ्लगमा जोडिनु भयो, यहाँहरूले हेर्नुभएको छ, यहाँलाई सकेसम्म हामीले समेट्ने प्रयास गरेका छौँ। केही सल्लाह र सुझावहरू भयो भने यहाँको सल्लाह र सुझावको हामी सदा अपेक्षा गर्दछौँ। ल अब जाने नि त, जाने है।
ल सर जाने एकदम।
Good sir, are you fine?
Yes man.
ल ल सर, ल बाई। ल है, हामी छुट्यौँ है।
आउनु न हजुर
अब चाहिँ हामी लगभग यहाँ तल भुजुङ खोलाको माथिपट्टि आइसकेका छौँ।
सर, कुन हजुर?
हामी स्कुटर लिएर अनि चाहिँ पोखरातिर प्रस्थान गर्नेछौँ।